नमस्कार सोल्टिनी।
नमस्कार सोल्टी।
आज अनि पथरीमा श्रमदान कस्तो लाग्यो? भेला कार्यक्रम हर्क साम्पाङ आउनुभएकोमा भेलाहरू कस्तो लाग्यो
तपाईँहरूको पथरीमा कार्यक्रम सोचे भन्दा पनि राम्रो भयो।
हजुर।
र तपाईँहरू सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद।
हजुर। हर्क साम्पाङजीको फोनबाट सबै क्लिप क्यामेराले भिडियो गर्नुभयो, त्यो चाहिँ किन रहेछ त?
कति बेला गर्नुभयो तपाईँ त्यो फोटो खिच्दा?
होइन, फोटो खिच्नुभन्दा अघिल्लोचोटि सबैको त्यहाँ जति उपस्थित हुनुहुन्थ्यो त्यो सबैजनाको भिडियो क्लिप गर्नुभयो र नाम ठेगाना नम्बर माग्नुभयो, किन होला? सबैलाई खुलाइदिनु होला।
त्यो उहाँले सेभ गरेर राख्नलाई होइन, सधैँको लागि रहोस् भन्नलाई, सेभ गरेर सधैँ रहिरहोस् भनेर चाहिँ त्यसको लागि माग्नु।
ए हजुर, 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 ए अनि आज कार्यक्रम रमाइलो लाग्यो होला?
धेरै रमाइलो, रमाइलो भन्दा पनि धेरै रमाइलो। र पथरीमा अब चेतना वृद्धि भएको रहेछ भन्ने कुरा चाहिँ आजको यो तपाईँहरूले जुन पथरीमा श्रम संस्कृति पार्टीको कार्यक्रम गर्नुभयो नि, यहाँको जनमानसले चाहिँ त्यो बुझायो, चेतना वृद्धि भइसकेछ, अब चाहिँ मान्छेले राजनीति बुझेछ होइन, अब मान्छे भएर बाँच्नुपर्छ भन्ने चाहिँ उहाँहरूसँग चेतना आएछ।
हजुर हजुर, हजुर, हजुर,
अहिलेसम्म हामी यो देशको एउटा मान्छे मात्रै, एउटा यस्तो स्वरूपमा मान्छे थियौँ होइन, तर हामी चाहिँ अधिकारविहीन थियौँ, अनि हामी चाहिँ एउटा दास जस्तो बनेर बसिरहेको थियौँ होइन।
हजुर, हजुर, हजुर,
तर अब चाहिँ यो आज जुन किसिमको पथरीमा तपाईँहरूले कार्यक्रम गर्नुभयो अनि यहाँको मान्छेहरूको यहाँ चाहिँ जति पनि जम्मा हुनुभएको थियो होइन, एउटा क्रेज यो यहाँको पथरीको जनमानस एउटा क्रेज हेर्दा चाहिँ, मानिसहरूको एउटा क्रेज हेर्दा चाहिँ सरी अब जनतामा आएछ भन्ने कुरा चाहिँ भयो क्या सोल्टी, एकदम राम्रो छ।
हजुर, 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 अनि तपाईँलाई आज सम्मान गर्दाखेरि तपाईँ कता हराइदिनु भएको? भुइँतिर क्यामेरा बोकेर हिँड्नु हुँदै थियो, त्यो किन भन्नु त? स्टेजमा आउनु नआउनुको कारण के हो, खुलाइदिनु पर्यो।
यहाँ सुन्नु ल, धन्यवाद है तपाईँलाई।
हजुर।
यो स्टेजमा कस्तो मान्छे बस्ने होइन, त्यो मञ्चमा होइन, स्टेजमा कस्तो मान्छेलाई सम्मान गर्ने, कस्तो मान्छे अतिथि राख्ने, त्यसमा भर पर्छ क्या।
हजुर, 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 हजुर।
जस्तै म स्टेजमा जानको लागि म त एकदम सानो श्रमदाता मात्रै हो है, म चाहिँ श्रमदाता मात्रै हो।
हजुर,
म कुनै पनि मेरो पोस्ट छैन होइन, कुनै पनि जिम्मेवारी छैन। म चाहिँ एउटा देशबाट जिम्मेवारी त छ, तर त्यसमा पनि एउटा स्टेप स्टेपको जिम्मेवारी हुन्छ नि त।
हजुर,
जस्तै अध्यक्ष होइन, एउटा टेम्पोरी रह्यो भने अध्यक्ष राखिन्छ होइन, उप अध्यक्ष हुन्छ, कोष अध्यक्ष हुन्छ, मेजर 5 भित्र हुन्छ नि, त्यो ठाउँमा मेजर 5को मान्छे मात्रै बस्ने हो है, मन्त्री लेभलको मान्छे बस्ने हो, राष्ट्रपति लेभलको मान्छे बस्ने हो, सांसद लेभलको मान्छे बस्ने हो होइन, एउटा इक्जाम्पल है।
हजुर, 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 हजुर।
त्यसले गर्दाखेरि म चाहिँ एउटा श्रमदाता मात्रै भएको कारणले गर्दाखेरि तपाईँले मलाई त्यहाँ तानेर लाँदा पनि आउनु न सोल्टिनी, एउटा सोल्टिनी भएको नाताले तपाईँले मलाई सम्मान गर्नुभएर आउनु न सोल्टिनी भने तपाईँले मलाई तानेर लाँदा पनि, बोक्नु खोज्दा पनि म गइनँ।
हजुर, हजुर,
अनि तपाईँले फेरि माथिबाट ल्याएर तल नै मलाई सम्मान गरेर माला लगाइदिनु हो।
हजुर, हजुर,
र तपाईँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट।
हजुर।
सोल्टी हजुरलाई सधैँ सम्मान।
सम्मान। नेपालको राजनीतिक चाहिँ तपाईँको आँखाबाट कस्तो देख्नुहुन्छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब नेपालको राजनीतिलाई म कसरी देख्छु भने, जस्तै फुलको आँखा राम्रो मनले हेऱ्यो भने होइन, राम्रो देख्छु, नराम्रो मनले हेऱ्यो भने, नराम्रो तरिकाले हेऱ्यो भने सबै नराम्रो देख्छु।
हजुर, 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 हजुर,
त्यसैले गर्दाखेरि हामी चाहिँ राजनीतिलाई नराम्रो भन्दा पनि त्यो राजनीति सञ्चालन गर्ने, राजनीति भनेको चाहिँ एउटा सङ्गठन हो होइन, एउटा सङ्गठन हो।
हजुर,
त्यो चाहिँ राजनीतिक सङ्गठन भनेको चाहिँ एउटा सङ्गठन हो होइन।
हजुर,
त्यो सङ्गठन निर्माण गर्ने मान्छे, सञ्चालन गर्ने चाहिँ व्यक्ति हुन्छ क्या।
हजुर,
राजनीति सङ्गठनलाई चाहिँ, सङ्गठन भनेको निर्जीव कुरा हो क्या।
हजुर,
त्यो व्यक्तिले चाहिँ मिलेर बनाएको एउटा संस्था हो।
हजुर।
अब त्यसलाई सञ्चालन गर्ने चाहिँ व्यक्ति हुन्छ हैन, त्यो व्यक्तिमा भर पर्छ क्या। राजनीति राम्रो नराम्रो बनाउने, कुन बाटो लाने हैन, कुन आकार दिने। एउटा भाँडालाई एउटा आकार बनाउँछ नि मान्छेले हैन, त्यसलाई कस्तो खालको त्यो कुमालेले एउटा भाँडो बनाउँछ हैन, त्यसलाई कस्तो खालको आकार दिने हैन, कसरी बनाउने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्छ क्या। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने राजनीति सबै राम्रै हुन्छ, त्यो निर्जीव वस्तु हो, त्यो सङ्गठन हो, एउटा संस्था हो, त्यसले चलाउने व्यक्तिमा भर पर्छ। त्यसैले फुलको आँखामा फुलले संसार, काँडाको आँखामा काँडै संसार।
हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ कि हुन्न?
बन्नुहुन्छ नि त्यो त बन्नुहुन्छ।
लाग्छ?
हर्क साम्पाङ प्रधानमन्त्री नबन्ने भए त अनि यत्रो जता हर्क साम्पाङ जानुहुन्छ त्यतै मान्छेको यस्तो क्रेज किन हुन्छ त नि? प्रधानमन्त्री हुनका लागि त, बनाउनकै लागि त हो त्यो हैन। र भोलिको दिनमा यति धेरै जनमानसले एउटा इक्जाम्पल हैन, एउटा उदाहरण दिइरहनु भएको छ, यसलाई चाहिँ एउटा इक्जाम्पल हैन। यति धेरै मान्छेले चाहेको जताको उतै हाई हाई हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद, त्यतिकै त मान्छेले भनेको होइन होला, त्यो हेर्न मात्रै आएको त होइन होला नि त हैन। अब पूर्व पश्चिम, पश्चिम गयो उत्तिकै मान्छे छ। अब बुटवल त म आफै पनि पुगेँ, त्यहाँ पनि त्यस्तै जनमान, त्यस्तै जनताहरूको त्यहाँ उपस्थिति है, बुटवलवासीहरूको उपस्थिति। इलामको त्यस्तै छ हैन, यता गाईघाटको त्यस्तै छ, झापातिर आयो त्यस्तै छ, सङ्खुवासभा गयो त्यस्तै छ। जहाँ जहाँ हर्क साम्पाङ जानुहुन्छ त्यहीँ त्यहीँ त्यो के अरे एउटा जनमानस होइन, एउटा क्रेज, जनताको क्रेज हेर्दाखेरि चाहिँ उहाँहरू सबैले यदि पक्का हर्क साम्पाङलाई चाहेको हो र हर्क साम्पाङ प्रधानमन्त्री बनाउनुपर्छ, हुनुपर्छ भनेर उहाँहरूले त्यसरी कार्यक्रम उपस्थिति हुनुभएको हो भने चाहिँ पक्कै हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ। अब उहाँहरूले हेर्नु मात्रै आएको हो, हेर्नु मात्रै आएर भोट दिएन भने त अलिक समस्या हुन्छ नि त। म यहाँदेखि के भन्छु भने त्यो जति मान्छेहरू जम्मा हुनुभएको छ कार्यक्रममा, आज पत्रिकै कार्यक्रममा यो के अरे वर्तमान कार्यक्रम जुन पत्रिका भर्खर सक्यो होइन तपाईँहरूकोमा, त्यो नै मैले के एउटा यहाँबाट मैले यहाँ के भन्न चाहन्छु भने यो पत्रीको कार्यक्रमले पनि राम्रो एउटा म्यासेज दिएको छ क्या। किनभने अबको आउने समयमा चाहिँ जनताले चाहिँ हर्क साम्पाङ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा म्यासेज हो क्या यो। जनताले चाहेको चाहिँ अब प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै हो भनेर चाहिँ जुन जनताको उपस्थितिले दिएको एउटा म्यासेज हो क्या, दिइराखेको छ हैन। यसैले गर्दाखेरि अब प्रधानमन्त्री पक्कै पनि जनताहरूको हातमा छ र यो जनताहरूको उपस्थिति देखेर जहाँ जहाँ हर्क साम्पाङ जानुहुन्छ त्यहाँ त्यहाँ जनताहरूको उपस्थिति देख्दा चाहिँ पक्कै पनि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुमा कुनै दुई मत छैन क्या, बन्नुहुन्छ।
बालेन, हर्क साम्पाङ अनि कुलमान अनि रवि किन नमिलिएको त?
मैले यसलाई कसरी भनौँ भने नि, किन नमिलेको भने नि, यसमा सबैजना धेरै जान्ने भएर जस्तो लाग्यो मलाई।
हजुर,
धेरै सबै धेरै जान्ने भयो क्या।
हजुर,
हो, धेरै जान्ने भयो क्या। कोही पनि कम हुन मान्दैन, सबै मै ठुलो हो, मभन्दा सानो कोही छैन। त्यो भएर पनि हुनसक्छ एउटा कारण होइन। अर्को कारण के हो भनेदेखि हाम्रो नेपालको राजनीति संस्कार सुरुदेखि नै यस्तै यस्तै नै छ क्या। कोही मिलिमिली खाने, कोही एक्लै एक्लै उफ्रिराख्ने होइन, कोही चाहिँ मिलिमिली खाएर चाहिँ अब एउटा गठबन्धनको नाममा एकता गरेर होइन, कार्यगत शैली होइन, एउटा कार्यगत चाहिँ एकता गरेर गएर गठबन्धन बनाएर अनि मिलिमिली कसरी खाने भन्ने एउटा पक्ष छ होइन। यो त पहिलादेखि एउटा राजनीतिक संस्कार छ क्या नेपालमा। कोही चाहिँ मिल्दै मिल्दैन, म बाहेक ठुलो कोही पनि छैन भन्ने छ होइन। र यो भएको कारणले पनि एउटा हुनसक्छ, एउटा राजनीतिक मुद्दा नमिलेर पनि हुनसक्छ क्या, जस्तै फरक फरक होला नि त होइन। जस्तै अब हर्क साम्पाङको फरक, श्रम संस्कृति पार्टीको कुलमानको फरक, अनि उता गएर चाहिँ रवि लामिछानेको फरक, अनि उता गएर के अरे बालेनको फरक होइन।
हजुर।
उनीहरूको एउटा फरक फरक मुद्दा पनि होला, उनीहरूको एजेन्डा पनि फरक फरक होला होइन।
हजुर।
मिल्नलाई त एउटा राजनीतिक मुद्दा पनि त मिल्नु पर्यो होला नि त होइन, विचार पनि त मिल्नु पर्यो होला नि त, राजनीतिक विचारहरू मुद्दाहरू त्यो भएर पनि नमिलेको हुनसक्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब देशकै निम्ति अब यो जुन धोत्रो धोत्रो परेको, छिया छिया परेको हाम्रो देश छ नि होइन, एक किसिमले त नेपाल त तिनवटा देशको उपनिवेश म चाहिँ भन्छु, अमेरिकाको, चाइनाको, इन्डियाको क्या, एउटा स्टेट भइसक्यो यो क्या, एउटा उपनिवेश भइसक्यो।
हजुर।
अब यसमा मिल्न नदिने केही तत्त्व पनि हुनसक्छ है, राजनीतिक भित्री रहस्य होइन हुनसक्छ, ती तत्त्वहरूले पनि मिल्न नदिएको हो कि होइन।
हजुर।
यहाँ त एउटा फुटाउ अनि राज गर भन्ने नीति पनि छ नि त, ती नीतिहरूले पनि मिल्न दिँदैन क्या। र यो भित्र बाहिर एउटा हात्तीको खाने दाँत र देखाउने दाँत डिफ्रेन्ट हुन्छ नि। र यो राजनीति जुन यो अहिले एक अर्कामा मिलिराखेको छैन, एकता गरिरहेका छन्, एकले अर्कालाई गाली गर्ने एउटा जुन किसिमको चाहिँ सामी सञ्जालभरि हामी विरोध गर्ने चाहिँ एउटा प्रतिस्पर्धा जस्तो हामी देखिराखेका छौँ क्या। त्यो चाहिँ नेताहरूमा पनि देखेको छु मैले है, र कार्यकर्ताहरूमा पनि मैले त्यो समर्थकहरू पनि देखेको छु प्रतिस्पर्धा जस्तो क्या। नेताले पनि एउटाले भन्छ भने अर्कोले हानिहाल्छ है, अर्कोले बोल्यो भने त्यसलाई फेरि अर्कोले टचर दिइहाल्छ, टक्कर दिइहाल्छ, एउटा प्रतिस्पर्धा जस्तो पनि भइरहेछ। अनि यसमा समर्थकहरूको पनि प्रतिस्पर्धा क्या। अब यो हाम्रो देशको राजनीति चाहिँ यसमा चाहिँ यो नेपालकै मान्छेले यो नेपाल देशभित्रैदेखि चाहिँ यो राजनीति चाहिँ चलिरहेको जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
किनभने हामीले इतिहासहरू हेर्दै गयौँ भने यो राजनीति कहाँबाट चढ्दैछ होइन, कहाँबाट चाहिँ यो सञ्चालन भइराखेको छ होइन, यो कुरालाई हामीले निहाल्दै गयौँ भने यो देशमा अनौठो खालको राजनीति छ क्या है।
हजुर।
त्यसले गर्दाखेरि यो एउटा मिल्नै चाहेर पनि नमिल्न दिने एउटा तत्त्वहरू पनि छ क्या, त्यसरी चाहिँ नमिलेको हौ वास्तविक कुरा चाहिँ म भन्छु है, यही हो मेरो चाहिँ हो, म चाहिँ त्यही भन्छु, मिल्नु नदिएको। किनभने कसैलाई के अरे यहाँ के पनि भइरहेछ भने खसीको टाउको देखाएर बाख्राको मासु बेच्नेहरू पनि होइन, त्यो कुराहरू पनि यो भित्र भइरहेछ, चिन्दैन होइन। यहाँ यो देशमा विज्ञहरूले चलाउनु पर्छ भन्ने त सबैजनाको होइन, विज्ञहरूले नचलाएर पो हो कि होइन, अनएजुकेटेड मान्छेले नचलाएर पो हो कि भन्ने पक्ष पनि छ होइन। तर पनि ती विज्ञ भन्ने हाम्रो त विद्वान विद्वान व्यक्तिहरू पनि फेरि खाल्टामा पसिरहेको अवस्था पनि छ होइन।
हुन्छ।
यतादेखि कुद्दै जाँदाखेरि यता जानुपर्ने ठाउँमा यता यता जाँदै गएर खुवात यता पसिदिएको कन्डिसनहरू छ। त्यसले गर्दाखेरि यो राजनीति चाहिँ नेपालको राजनीतिज्ञले चलाएको अवस्था चाहिँ यसलाई भित्री बुझेर जाने भने छैन, त्यसले गर्दा यो कन्डिसन हो नमिलेको।
समय दिनुभएकोमा पनि धन्यवाद।
धन्यवाद सोल्टी, तपाईँहरूलाई पनि सञ्चालन के अरे कार्यक्रम राम्रो गर्नुभयो, अनि अझै यस्तै गर्दै जानुहोस्।
धन्यवाद। हजुर। हुन्छ।
सधैँ मेरो तर्फबाट तपाईँहरूलाई पनि सम्मान छ अनि हौसला छ होइन।
हुन्छ। हजुर।
र फेरि पनि केही समस्या पऱ्यो भने सोल्टीलाई बोलाउनुहोस्, तपाईँहरूको श्रमदानमा उपस्थित हुनेछु।
ल। हस्।
जय माटो, जय देश, जय श्रमदान।
जय माटो, जय देश, जय श्रमदान।
अब हातै मिलाउनु त यता हौ।